अर्थमन्त्री जनार्दन शर्माले मंगलबार देशको वर्तमान आर्थिक अवस्थाको जानकारी नामक श्वेतपत्र सार्वजनिक गरे। शर्माले प्रतिनिधि सभामा प्रस्तुत गरेको श्वेतपत्रमा अघिल्लो सरकारले अर्थतन्त्र ध्वस्त पारेको र सरकारी कोष निरन्तर घाटामा रहेको उल्लेख गरे। तर अर्थमन्त्री शर्माले ल्याएको अर्थतन्त्रको फेहरिस्त श्वेतपत्र विरोधाभास भएको टिप्पणी हुन थालेको छ। हुन त ओली सरकारका पालामा कोरोना कहरले स्वाभाविक रूपमा अर्थतन्त्र नाजुक अवस्थामा रहेको थियो, तर वर्तमान सरकारले अघिल्लो सरकारलाई चिढ्याउन नकारात्मक कुरालाई ठूलो बनाएर के कारणले अर्थतन्त्र यो अवस्थामा आयो त भन्ने कुरा नखुलाउनु दुखद भएको विज्ञ बताउँछन्। अर्थविद डिल्लीराज खनाल वर्तमान सरकारले सतही रूपमा वास्तविकता नकेलाई अर्थतन्त्रको विश्लेषण गरेको टिप्पणी गर्छन्।
सतही छ, एक अर्कोमा विरोधाभास, जस्तो हिजोको समस्या के हुन्, कोभिडले चाहिँ थप गरेको समस्या के हो, अनि त्यसपछि आएर पछिल्लो समय अथवा अघिल्लो सरकारको बेलामा कहाँ कहाँ समस्याहरू रहे, तिनलाई एउटा डायग्नोसिस गरेर गर्नुपर्नेमा कहाँ अनुकूलता हुन्छ त्यो अनुकूलता आफ्नो अनुकूल हुने गरिकन व्याख्या गर्ने गरेर एउटा विरोधाभास, जस्तो आर्थिक वृद्धिको 7% भन्दा अघिल्लो 2 वर्ष अझ 3 वर्ष भन्नु हो भने त तपाईँको 7.5 भन्दा अझ बढीको आर्थिक वृद्धि दर छ। अब त्यसलाई कसरी हेर्ने?
श्वेतपत्रले घुमाउरो ढङ्गबाट केपी शर्मा ओलीको शासनकालमा अर्थतन्त्रका अधिकांश सूचक थप खस्किएको र यसलाई पुनः उद्धार गर्न सहज नरहेको सङ्केत गरेको छ। 2074 चैतमा पनि तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले पनि देशको ढुकुटी लगभग रित्तो अवस्थामा रहेको भन्दै श्वेतपत्र जारी गरेका थिए। त्यसको पनि त्यतिबेला विरोध भएको थियो। श्वेतपत्र ल्याउने घोषणा गरेपछि वर्तमान सरकारले पनि ओली नेतृत्वको सरकारकै पथ पछ्याउने हो कि भन्ने धेरैको आशंका थियो। तथ्याङ्क सत्य नै भए पनि अर्थमन्त्री शर्माले संसदमा पेश गरेको श्वेतपत्र राजनीतिक पूर्वाग्रह साधेर ल्याएको आभास भएको छ।
आर्थिक वर्ष 73-74 मा कुल तिर्न बाँकी सार्वजनिक ऋण रु 6 खर्ब 98 अर्ब अर्थात् कुल गार्हस्थ्य उत्पादनको 22.7% रहेकोमा आर्थिक वर्ष 77-78 मा 250%ले वृद्धि भई रु 17 खर्ब 29 अर्ब अर्थात् कुल गार्हस्थ्य उत्पादनको 40.5% पुगेको छ।
अर्थमन्त्री शर्माले तथ्याङ्क तोडमोड नगरे पनि प्रस्तुतिमा भने केही चलाखी गरेका छन्। उनले 2074 सालमा देउवाले ओलीलाई सत्ता हस्तान्तरण गर्दा र गत असार अन्तिम साता ओलीले छाडेर देउवाले फेरि पद सम्हाल्दाको बेलाको तथ्याङ्कहरू राखेर तुलनात्मक रूपमा प्रस्तुत गरेका छन्। यसले ओली सरकारले दावी गरेको जस्तो आर्थिक विकास नभएको, बरु अर्थतन्त्रका कतिपय सूचक चिन्ताजनक अवस्थामा पुगेको प्रस्ट्याएको छ।
सार्वजनिक ऋणको भार बढ्दै जाने र त्यसको उत्पादनशील क्षेत्रमा महत्तम परिचालन हुन नसक्ने अवस्थाले भविष्यमा विकासका लागि स्रोतको अभाव हुन सक्ने र विकास वित्त परिचालनका लागि उच्च लागत पर्न जाने देखिन्छ। साथै उच्च दरमा हुने आन्तरिक ऋण परिचालनले निजी क्षेत्रको वित्तीय साधनको उपलब्धतामा समेत नकारात्मक प्रभाव पर्न जाने देखिन्छ। बढ्दो सामाजिक ऋणको सामा तथा ब्याज भुक्तानीका लागि राजस्वको ठूलो हिस्सा छुट्याउनु पर्ने परिस्थिति निर्माण हुने खतरा समेत रहेको छ।
अर्थमन्त्री शर्माले अत्यन्तै सुविधाजनक बहुमतमा रहेको ओली नेतृत्वको सरकारले अपेक्षित गतिमा काम गर्न नसकेको तथ्यलाई तथ्याङ्कमा देखाउन खोजेका छन्। 2072 सालको भूकम्पपछिको पुनर्निर्माणले गति लिएको र अन्य प्रयासहरू समेत सकारात्मक रहेको अवस्थामा अघिल्लो सरकारले लक्ष्य अनुसार आर्थिक वृद्धि हासिल गर्न नसकेको अर्थमन्त्री शर्माले उल्लेख गरेका छन्। हरेक आर्थिक वर्षमा लिएको आर्थिक वृद्धिको लक्ष्य र यसको प्राप्ति उल्लेख गर्दै शर्माले सरकारले लक्ष्य भेट्टाउन नसकेको स्मरण गराएका छन्। अर्थमन्त्री शर्माले 2076-77 मा 8.5%को आर्थिक वृद्धिको लक्ष्य लिएकोमा 2.1%ले ऋणात्मक भएको बताइरहँदा सो वर्ष कोभिडको रोकथामका लागि गर्नुपरेको लकडाउनको विषय उल्लेख गरेका छैनन्। श्वेतपत्रले अर्थतन्त्रका मुख्य समस्याका रूपमा उत्पादनशील क्षेत्रलाई आन्तरिक तथा बाह्य लगानी आउन नसक्नु, उत्पादनमुखी भन्दा व्यापार केन्द्रित लगानी बढ्नु, उच्च उत्पादन लागत र सरकारको विकास खर्च गर्ने क्षमतामा कमी आउनुलाई देखाइएको छ। त्यसैगरी आर्थिक वृद्धि र रोजगारी सृजना बीचको कमजोर सम्बन्ध, आर्थिक वृद्धिको लाभको असमान वितरण र अनौपचारिक क्षेत्रको हिस्सा घट्नुलाई पनि अर्थतन्त्र कमजोर हुनुको कारणको रूपमा औँल्याइएको छ। यो समाचारका लागि दिपेश घिमिरे, काठमाडौँ।